के भयो भाइ, गएस् त खुट्टा भाइको।
यो चाहिँ आयो
लोकलबाट हामीले पनि सिक्न पर्छ।
हजुर,
अरू के लानुहुन्छ?
हामी घरमा भन्यो भने दुई
तिमी उहाँ तिलिचोक पुगेर आएको सक्यौ? So hello everyone, welcome back to my channel, another video. It's me Binod. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म दाई साथसाथै सबैजना सन्चै आरामै। के भन्नु दाइ, रुगा लागेको छ सबैलाई।
नाक बन्द छ, माथिको हालत के हुने हो थाहा छैन। अब भनेको पैदल यात्री हो, न बाइक हुन्छ हामीसँग, न के हुन्छ, न नेटवर्क हुन्छ, के
अब ठिक छ, केही भएन। अनि हामी चाहिँ आत्मबलपत्र अब भगवान्को भरोसा है क्या, त्यस्तो सोचेर हुन्न,
साथमा हुने भनेको हामीसँग आत्मबल मात्रै जाने, तर हिँडिन्छ।
हामी गर्नुपर्छ, गर्छौँ पनि, हामी गर्ने हो। ल, अनि हामी चाहिँ अहिले के अरे
खास के हो, खास राङ
खाङ त्यहाँ थियो
खास
खासराङ भन्ने ठाउँमा छौँ। तपाईँले पहिलाको भ्लगमा हेर्नुभयो होला, खानसार भन्ने ठाउँमा छौँ, मनाङभन्दा माथि।
खाङसार रहेछ, खाङसार।
अनि हामी चाहिँ यहाँबाट चाहिँ माथि आजको यात्रा भनेको चाहिँ कहाँसम्म दाइ?
बेस क्याम्प हो, बेस क्याम्पबाट भोलि बिहान मर्निङमा चाहिँ तिलिचौक।
बेस क्याम्पसम्म। अनि बेस क्याम्पसम्म पुग्नको लागि चाहिँ हामीलाई लगभग 2 देखि 3, 4 देखि 5 घन्टासम्म लाग्छ। म्याक्स भनेको 2 घन्टा हो अरे। अब हाम्रो अब अवस्था हेरेर त तपाईँहरूले जानिसक्नुभयो होला कति घन्टा लाग्छ भनेर। त्यही भएर हामी चाहिँ बिस्तारै जाने, आनन्दले जाने भन्ने चाहिँ सोचले चाहिँ गरेको। अनि अब चाहिँ
तर म निन्द्रा चाहिँ मस्त सुतेँ, हामी निन्द्रा चाहिँ पुगिरहेको छ।
भगवान् कसम मलाई राति यति गाह्रो भएर, यति गाह्रो, मलाई सुत्नै नसकेँ कि।
अब गाह्रो त्यही नै हो, के अरे चिसो भयो नि त आउँदाखेरि, बेलुका ढिलो आयो नि त।
आउँदाखेरि चिसो भयो, अनि एक्कासी तलबाट माथि आउँदाखेरि त्यो हावापानी मिलेन, इन्भाइरोमेन्ट मिलेन। अनि प्लस के भयो भने निदाइसकेको थियो, उनी दाइ आएर सुत्यो कि सुतेन भनेर बिउजाइदिइहाल्यो भने निदाइसकेको थियो भने 2 वर्ष चेक गरे गरे कि आमा।
2 वर्ष फेरि
अनि बल्ल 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 निदायो, कता कता के सपना देखायो, कहिले कहिले के सपना देखेर बिउजिन्छ।
डेमो देखाइदियो न माथि भ्युवर्सहरूलाई।
अनि म त देखाउनु बिर्सेको। This is आमामामामामामा कस्तो बवाल। हिमालकै काखमा छौँ क्या हामी है, हिमालकै काखमा हेर्नु कस्तो दामी देख्यो।
म खाजा खाउँ निस्किनुपर्छ।
ल, हामी चाहिँ ब्रेकफास्ट गर्नु लाग्यो।
खाजा पनि देखाइदिउँ, त्यसपछि खाजा पनि के खानु पर्यो।
ब्रेकफास्ट। हेलो, गुड मर्निङ ओनी दाई
हेलो
हाम्रो। ल के गर्ने, सुभाष दाई गुड मर्निङ। दाइले ब्रेकफास्ट पनि लाउनु भएको छ। सुजन दाई गुड मर्निङ। ए सुजन दाई दोस्त पो रहेछ, सरी यार, गुड मर्निङ यार। म त सुजन दाई भनेर यता सुजन दाई गुड मर्निङ।
जतासुकै सुजन दाइदेखि आयो क्या त।
अँ अनि कस्तो आँखैभरि सुजन दाई छ कि। दाई गुड मर्निङ, गुड मर्निङ है। ल अब ब्रेकफास्ट हुन लाग्यो केटाहरू, टक्क लगाएर यही आएर अब आजको यात्रा घोडासम्म हुन्छ कि
भोलि फर्किन्छ कि फर्किन दायाँमा सुन्ने हो। भर छैन भाइ।
होइन। सुजन दाई हुनुहुन्छ, म फर्किन्छु, बोकेर पनि फर्काउनुहुन्छ दाईले। होप अब ज्यानको ज्यान भनेको विज्ञान दाईको मात्र, विज्ञान दाईको के हुनुहुन्छ,
मैले बोक्ने
विज्ञान दाई कहाँ कि।
एउटामा यहीँ रहेछ त,
ब्रेकफास्टमा तरकारी, अनि यो के को रोटी हो दाइ, यो
त्यता झन् छ
फापर।
फापड, अनि यो अन्डा भइहाल्यो, अनि यो कफी। यति खाएर चाहिँ हामी गन्तव्यतर्फ लाग्नेछौँ। ब्रेकफास्ट गरेर सबै तयारी गरेर प्याक स्याक गरेर कपडा सपडा लाएर अहिले चाहिँ हामी जाँदैछौँ। कहाँ जाँदैछौँ दाइ?
ए अहिले त अब एकछिन चाहिँ गर्न ल।
अहिलेको अहिले अक्सिजन चेन्ज गर्नु, ए चेक गर्नु जानु लाग्यो। ब्लग भइरहेको छ दाइ मेरो, प्लिज कृपया त्यस्तो काम नगर्नु होला।
म भनेको
हजुर, के फरक पर्दैन?
मलाई चाहिँ नदुख न।
तपाईँलाई देखाएन। कहाँनिर हो? यहीँ हो।
त्यहाँ
ल, अनि हामी चाहिँ अक्सिजन चेन्ज गर्न आएको, अलिकति के कस्तो छ भनेर है। खानसार स्वास्थ्य चौकी, खानसार मनाङ। ल अहिले चाहिँ हामी आएको छौँ यहाँ अक्सिजन चेन्ज गर्न। ब्याकग्राउन्ड हेर्नु न कस्तो बवाल छ यार, पानी नपर्दैन थियो यार। टक्क लगाएर अक्सिजन चेन्ज गर्न आएको छ मान्छे
मान्छे आउने क्या।
यहाँ आउँदा थाकिसक्यो।
भाइ
तपाईँ त नजानु है प्लिज भन्दैन नि मलाई फेरि, होइन कि मलाई कि त्यसो भन्दैन नि। तपाईँ नजानु, तपाईँ आफै रिक्स लिएर जानु चाहनुहुन्छ जानु, नत्र यत्रो भन्दा भन्दा पनि गयो भने हामीलाई किन हुनु नि। यहीँ है हेर्नु।
के अरे अक्सिजन चेक गर्नु थियो, चेक गरिदिनु होइन कता आउँदैन।
ओहो कति टाइम लाग्ने, झागै लाग्ने, कस्तो कस्तो दामी देखियो यार, हेर्नु। ल अब एकछिन टाइम लाग्छ भनेको छ है। मोटाइले अलिकति तनाव बनाएको,
मोटाइ कम गर्नु पर्यो, आफैले गाह्रो हुन्छ पछि, प्रेसरको औषधि खानुपर्छ पछि पछि।
कसरी गर्ने होला भन्नु न है।
मेरो धड्कन लो के अरे, लो भनेको कि हाई भनेको?
बढी
बढी हो यो, आतेर हो आफै कन्ट्रोल कसरी?
एकजना उहाँको मात्रै ठिक थियो, तपाईँ दुईजनाको बढी छ।
ए हामी दुईजनाको बढी आतेर होला त्यसो दुईजनै।
यहाँ
त्यो होइन हिजोदेखि होइन चामेदेखि नै आत्तिरहेको त।
कसरी कन्ट्रोलमा आउँछ यो?
अनि
आत्तिनुहुन्न क्या, मनलाई शान्त बनाउनु।
म त सुभाष दाईको भरमा जानु
दुईजना मात्रै रहेछ है बढी।
एकछिन शान्त नबोल्नु।
लाग्यो,
बिपी बढी छ तपाईँको।
बढी छ है।
यो चाहिँ अल्कोहलले होला।
कति छ?
150।
सर धन्यवाद हजुरलाई है,
हवस्,
त्यस्तो पेनिक त केही हुँदैन, त्यस्तो अप्ठ्यारो त केही छैन।
चेक गरिदिनु भयो, thank you so मच. ल अब
फोटो किन फोटो खिच्नु भएको हो?
होइन होइन, भ्लग हो, के अरे भ्लगर हो कि
फोटो एन्ड ब्लग हो। ल दाजुभाइहरू अब
ल
यसो हेर्नु लागि तिनजना।
बिस्तारै लाग्नु पऱ्यो टक्क लगाएर। अनि
ल है त, धन्यवाद।
ठिक ठिकै छ, अब बढी बढी नै छ भन्नुभएको छ भन्नु। अब के गर्दा उपाय होला?
त्यो प्रेसरको औषधि खाएर जानु पर्यो, तपाईँले गाह्रो हुन सक्छ छ यहाँ।
छ खै ल्याउनु नि त एउटा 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 दुइटा दिनु न, अब छ भन्दा खानु परेन होइन दाइ।
पऱ्यो।
अब के गर्ने,
कति छ अरे प्रेसर?
खै 100 कति भन्यो
तिम्रो हाई छ भने
अँ होइन त,
वाला लेख लाग्न सक्छ भनेर।
त्यही त।
अँ त्यो मात्रै
ए हस् ल म औषधि सौषधि लिन्छु है। कस्तो देखियो होला है, गोलुमोलु देखियो होला, यसो खोलेरै बनाउनु पऱ्यो।
त्यो मैले राम्रै निकाल्दै हो, गोलमोल देखेन
ल अब टक्क लाएर हाम्रो चाहिँ अब ट्रेक सुरु भइसक्यो। अब सबैजना निस्किसक्नु भयो। अनि दाइलाई चाहिँ झनै झिल्के देखिनु भयो हाम्रो दाइलाई झनै। अब हामी चाहिँ अब बिस्तारै बेस क्याम्पतर्फ लाग्छौँ है। अनि लगभग लगभग यहाँबाट यता दाइ यता
छ तिमी देखेर।
लगभग लगभग हामीलाई 2देखि 3देखि 4 घन्टा जति लाग्छ बिस्तारै गयो भने। म्याक्स भनेको चाहिँ हिँड्नेलाई चाहिँ 2 घन्टा रहेछ। अब हामीलाई त लगभग लगभग 4 घन्टा लाग्छ होला जहाँसम्म लाग्छ। बिस्तारै जाने, आनन्दले जाने, अब त्यही नै हो। Are you ready?
Yeah.
Let's go.
भाइ भाइ यो चाहिँ कसले हो त?
ल
के तपाईँलाई लास्ट त्यो अलिक थाहा भइदियो त।
तिनजनाको छ यार, हेर नि।
मैले होइन पाँचजना गएँ मैले लारी।
पाले पाले बोके भइहाल्यो नि दाइ, किन आत्तियो भने? 10 जना छ दाइ यार, किन आत्तियो एक्लै भने कि?
खोइ अरूहरू खोइ त जमजम निवार छिङ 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 ढिलो गर ल।
उता पसल ल निस्किनु सोच दाइ, जाउँ ऊ पसल।
जमजम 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 दिदी गएको है म तपाईँलाई
ल
ल हामी
कल।
बाबु दाइ पछाडिको झोला देखाइदिनु न, ट्याक्क मान्छे र झोला बराबर बाहा।
चाहिँ हिँडेको अब हेर न यार, जो मान्छे हिँड्न सकिँदैन त्यही मान्छेले यत्रो झोला बोकेर।
कुन दाइ? हो हो हाम्रै हो। ए मैले खाएको थिएँ अलिकति, thanks for हो दाइ के छ?
ल अब बाटोमा के कस्तो हुन्छ सबैको अवस्था सबै देखाइन्छ है हामीले।
मार्क्स
एकदम ठिक छ अहिलेलाई, अहिलेसम्म म त केही पनि लागेन पहिले गएको।
एक्साइटेड हुनुहुन्छ कि नर्भस हुनुहुन्छ कि के छ है?
अहिले भिडियोमा प्रुफ राख्नु पऱ्यो, यता देखाऊ सबैको झोला के भयो भने बाटोमा के भयो भने उसले चाहिँ गर्छ भनेको छ, बोक्छ भनेको छ।
मैले घोडामा जानु यहीँबाट त्यो त्यत्रो भारी
ल दाइ के भन्न चाहनुहुन्छ?
अब तिलिचोकतिर उक्लिँदै हो,
बोक्यो मैले।
बेस क्याम्प अहिलेलाई चाहिँ आजसम्म चाहिँ, भोलि चाहिँ तिलिचोक।
बेस क्याम्पसम्म।
अब दाइले मलाई चाहिँ पछाडिपट्टि धपाल्ने लात्ताले हान्ने हिँड गदा भन्दै होइन। ए अल्ल दाजुभाइहरू लाग्यो अब बिस्तारै। अब यता ए औषधि खानु बिर्सेछु दाइ मैले यार,
खानु ल पानी
राम्रो सामान त लाउनु औषधि यार मेन चिज भनेको यही हो नि त। बिहान बिहान खानु भन्थ्यो, अब भोलि बिहान एउटा औषधि भन्ने कुरो खानुपर्छ, यस्तो कुराहरूमा ख्याल ठट्टा गर्नुहुन्न क्या, त्यही भएर यो अलिक सेफ राख्नु पऱ्यो। ल thank you दाइ। ल लाग्यो दाजुभाइहरू अब सबैजना बिस्तारै आफ्नो गन्तव्यतर्फ। लगभग 4देखि भनिहालेँ, लगभग 4देखि 5 घन्टा भनौँ न बिस्तारै गयो भने नि है। ड्याडको जुत्ता लगाएर आएको छु ड्याड, बाबा मम्मी I miss you, हाहा बाबु हाहा ल हाहा त्यसै
के भइरहेको
हाहा होइन भिडियोमा दाइ गाह्रो लाउनु भयो ए के बनाउने नि दाइ?
अहिले त पेन आउँछ नि।
यहाँ तरकारी सरकारी तरकारी सरकारी लाउनु कि पार्किङ बनाउनु लाउनु भयो?
बाइक पार्किङ
शङ्ख त लगाइरहेको थियो यसो बाटो छिन बाटो हेर्दा। ल हाम्रो खारसाङमा चाहिँ एकदमै रमाइलो छ, सबैजना आउनु होला, घुम्नु होला। कहाँ विज्ञान दाइ र सुजन दाइ उतै हुनु भएको, उता चाहिँ पसलमा
खै हेलिप्याड किन्न पनि थियो,
छ, मैले ल्याएको नि त यहाँ छ। ल let's go. ल आमा मजाले आइरहेको घोडाहरू के त फर्किँदाखेरि फर्किनु पऱ्यो नि, बर्बाद हुन्छ सामान पुऱ्याएर होला।
तिमीलाई थाहा छ यो गाँजा भनेको छेरपाटीको दबाई पनि हो नि।
सही सही कुरा गर्नुभयो त अहिले
हाम्रो गाई बाख्राहरूलाई छेरपाटी लगाउने हामी गाँजा खुवाउँछौँ।
है। बाख्राको चाहिँ मेन औषधि हो अरे कि?
मेन औषधि गाँजा यो
बाख्राको चाहिँ मैले पनि सुने हो।
होइन, हामीले त गरेकै हो नि त, खुवाएकै हो नि।
आज सुभाष दाइ कहाँ जानुभयो भने त यहीँ पछाडि भएको छ। ल यस्तो भ्यू हेर्दै आनन्द। हजुर
गीत लगाइदिनै पाइएन।
हो चल्ने नेट हो
नेट त चलिरहेछ, अब फ्या फ्या भइआयो, अब कता चाहिँ हात चल्ला त।
अब त कहाँ हात चल्ने, खुट्टा मात्रै चलाउनुपर्छ अब त बिस्तारै। ल दाइको फेरि गाँजा मात्र कुरा भइरहेको। तिमी उहाँ तिलीचोक पुगेर आएको सक्यौ? जाडो कस्तो छ? जाडो छ है। आमामा हिउँ पऱ्यो बेसरी
माथि माथि चाहिँ
माथि माथि छ। आमामा यस्तो नानी त बिचरा उहाँ पुगेर आएछन्, हामी चाहिँ अब यति यति हिँडेर आउँदै थाकिसक्यो। ल बिस्तारै फर्किनु, अब हामी पनि भोलि फर्किन्छौँ। घर कहाँ नि तिम्रो?
ललितपुर।
ललितपुर काठमाडौँ। ल के अरे विनोद विश्वकर्मा युट्युब च्यानल छ, गएर भोलि भ्लग हेर है। म माथि के अरे बेस क्याम्प गएर अपलोड गर्छु भ्लग, अनि ठ्याक्क तिमी घर पुगेर हेर्छौ कि यहीँ बाटोमै हेर्छौ?
कुन चाहिँ भ्लग हो?
मेरो विनोद विश्वकर्मा, विनोद विश्वकर्मा।
विनोद विश्वकर्मा। ल सम्झिराख है।
हजुर हेर है। ल बाई बाई बाई।
ल म पनि एउटा दिन्छु।
ल Thank you. ल म जान्छु है दिदी। ल दादा दाइ तपाईँ त पछाडि पछाडि के भाइलाई लात हान्नु परेन?
जन्नत जन्नत
जन्नत जन्नत पे जा रहे हो क्या? हा ल यस्तो नानी चाहिँ बिचरा गएर आइछिन्, हामी भने के गर्ने, ठिक छ जानुपर्छ है।
पुगेर आएको।
अँ माथि माथि हिउँ परेको छ भनेको चाहिँ क्युट के, म त बिहा गर्ने यस्तो छोरी पाउने। आमा अघि त सानले जकेट फुकाएको थिएँ, अहिले त सक्दैन जस्तो लाग्यो, चिसोले हान्यो नि त, त्यही भएर जाकेट साकेट लाग्यो अहिले त। हैट टाउको वाइल हाने वाइल, तातो तातो लुगा चाहिँ लगाउनुपर्छ। सुजन दाइ आनन्द छ भ्यू हेर्नु, भ्यू सर। दाइ ह्याप्पी बर्थडे।
Thank you.
ल मैले भ्लगमा फर्स्ट टाइम यो विस गरेँ, म त बिर्सेको। के अरे भाउजूलाई पनि भनिदिनु न, सबभन्दा पहिला विनोद भाइले विस गरे भनेर।
यहाँ मेरो आज बर्थडे, त्यो विनोद भाइ छ नि भ्लगर भाइ, सबभन्दा फर्स्टमा
हिजो बेलुका 12 बजे, 12 बज्ने बित्तिकै सुजन भाइ, सुजन
उसले अनि योगेश भाइ, सुजन भाइ, कहाँ मलाई सुजनको त म त बर्थडे पनि पठाइदिन्छु हेर है,
फर्स्ट चाहिँ म ल अब बिस्तारै जानु, लगभग 2-3 घन्टा लाग्छ।
केक नपाएर
बल्ल आधी घन्टा हिँडेको छ भाइ हामी यार, बल्ल
हजुर
केक त त्यो त
आधी घन्टा हिँड्यो हामी, आधी घन्टामा यस्तो हालत छ यार।
अँ बिस्तारै जाने होइन, ठिक छ, आनन्दले जाने हो।
ठिक छ होइन, फर्स्ट के अरे ट्रेक पनि हो नि त, ट्रेकिङ पनि हो।
अँ त्यही हो नि दाइ,
अब हेरौँ के कस्तो हुन्छ, तर हामी आत्तिएको त छैन।
छैन दाइ कहाँ तिमी
बिस्तारै झोला मेलो पुग्दैन, देखाइदिउँ न एकचोटि फेरि फोन गरिदिउँ।
दाइ त लाउरेस देख्यो, सिङ्गापुरे लाउरेस देख्यो सुजन दाइ, सिङ्गापुरे लाउरेस देख्यो आज त।
ल यत्तिकै
अनि लाउनु त म एउटा चिज देखाउनु पऱ्यो तपाईँहरूलाई, अचम्मको कुरा। जुन यो नदी बगिरह नि, यो हाम्रो तनहुँ र गोर्खा छुट्याउने त्यो के अरे मर्स्याङ्दी नदी चाहिँ जुन ठुलो छ नि हाम्रो ड्याम, त्यही नदी हो कि यही हो।
हो मर्स्याङ्दीको सुन मुहान त्यो तिलुचो भनेको त्यो अहिले हामी जान लाग्छ नि त, त्यो त्यहाँबाट पानी थापेर लाने हो हामी अलिकति, त्यो हो क्या वास्तविक।
मुहानै त्यो अरे कि, तिलिचोक। हेर्नु अचम्म कुरा होइन त, यहाँ यत्रो छ, बढ्दै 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 मुहान बढ्दै बढ्दै गएर उत्रो भए। सुजन दाई,
हजुर
you look so handsome, thank you भन्नु नि त भाइलाई। ल हिउँ पऱ्यो माथि तिलिचोकमा चाहिँ, आहा कस्तो रमाइलो है। हेर्नु त, मनोरञ्जन लिनु होला घरमै बसेर दाजुभाइहरू आउनुहुन्छ भने आउनु। विज्ञान दाई थाक्नुभयो क्या? दाई
सुरु हुँदैछ यात्रा, सुरु हुँदैछ बल्ल।
दाई दाई कहिले थाक्नुहुन्न? स्टामिना दाईको कडा छ, भर्खर 27 वर्ष लाग्नु भएको नि त
तर ऊ त पुरा फर्किँदै केटाहरू त नि
हो र?
त्यो सोल्टी के।
फर्क्यो अरे
अँ उदय नि त ऊ एटिनबाट फर्किँदैछ।
ठ्याक बिचरा। स्लिम चाहिँ किन हुनुपर्छ भन्ने कुरा चाहिँ यस्तो बेलामा थाहा हुँदो रहेछ त है।
फिटनेस स्वास्थ्यको लागि
आम्मा ठ्याट, स्वास्थ्यको लागि चाहिँ एकदमै चाहिने पर्ने कुरा गाह्रो। आम्मा
ऊ त्यो देखेको त्यही हो, मलाई झर्ना देखेको, ए के अरे तिलुचो त्यहाँनिर हो यो डाँडा उता बेस क्याम्प, हामी त्यहीँ गएर बस्ने हो।
उ त्यो बाटो होइन। अब 3 घन्टा बिस्तारै गयो भने 3 घन्टा।
तान छोराले तान एक नम्बर गेटमा
हिजो बाइकले त तान्न सकेको थिएन हामीले, के सक्ने, तर ल्यायो बाइकले त। ए अँ यार देख्नु दाइ के भन्छ त्यसलाई? त्यो किन के भएको त अब? ए हेर्नुहोस् ल
सकियो।
लागौँ लागौँ बिस्तारै। लगभग लगभग आधा बाटोसम्म आइयो। अनि उहाँहरूले चाहिँ लेक नलाग्ने औषधि होइन, लेक बोल्न पनि सकेन।
रेस्ट लिँदाखेरि भरिसके भिरतिर नताक्नु होला, यता डिलतिर ताक्नु होला।
जीवन जल ल्यायो होला नि,
हस्,
भन्न घुमाउँछ।
जीवन जल ल्याउनु भयो तपाईँहरूले?
कति कति वर्ष लाग्नुभयो हजुर?
को म
हजुर
जीवन जल पठाइदियो हुन्छ नि है।
52।
पढ्नु लाग्नु है,
हजुर,
अब हामी के गर्ने?
यत्तिको त हुनुपर्छ। सलाम छ हजुरलाई।
thank you.
Uncle त झन् हामीलाई बेडेको सोलो आएर रहेछ अङ्कल त।
होइन। अङ्कलबाट हामीले ऊ पनि सिक्नुपर्छ।
हजुर
होइन, घरमा भन्यो भनेदेखि त निस्किँदैन नि त फेरि।
अरू त पर्छ र अरू के पर्ला दाइ?
जीवन जल लगेर जानु पर्यो।
जीवनजल पठाइदिनुहोस्।
छ हेल्प पोस्टमा छ तपाईँको, निःशुल्क पनि पाउनुहुन्छ।
हस् thank you.
धन्यवाद।
पर्दैन होला डिकुलहरू त है। हस् thank you.
ए ल
ल
राम्रोसँग
हस् है,
हस् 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 तपाईँहरूलाई पनि समाउनु दाइ एकचोटि।
सेम टु you है, सेम टु you.
ल है घोडा सक्छौ भने पुऱ्याइदियो। जुस औषधि चाहिँ पाइयो।
हेलो भाइ, के छ, ठिक छ नि होइन?
हजुर दाइ के छ? उहाँहरूले चाहिँ औषधि दिनुभयो, thank you.
हाम्रो यो कालो ड्रेसमा हुने भाइले भ्लग बनाउनुहुन्छ
ओ
हजुर हजुर विनोद विश्वकर्मा छ, गएर हेर्नु होला। हजुर है thank you. ल ल हस् हस्। के गर्ने अब, गाह्रो छ दाइ, बिस्तारै जानुपर्छ आनन्दले होइन। जस दाइकै भरमा म चाहिँ दाइले नै तँलाई म त्यहाँसम्म पुऱ्याएरै ल्याउँछु नाति भन्नुभयो। उफ ल हेर्नु त त्यस्तोसम्म हुन्छ यार। ठ्याक ठिक छ ठिक छ।
त्यो त हेरेर आएको नानी
होइन धेरै ढुक्क हो दाइ, त्यस्तो त मऱ्यो नि। मेरो चाहिँ यस्तो यहाँनिर गेडी के यहाँनिर के गेम खेल्दाखेरि गएको थिएँ, अहिले सड्क्यो कि, त्यही भएर बिस्तारै बिस्तारै हिँडिरहेको छु।
ए ल बिस्तारै बिस्तारै।
कसैलाई कम्पिटिसन गर्नु छैन यार, भरे बेलुकासम्म पुगे पनि मतलब छैन नि त। हेर्नु है त्यस्तो हालत भयो भने त मरिहाल्यो नि।
त्यो सिस्टर कहाँ गयो घोडा चढेर?
ल
उसको त त्यहीँ माथिसम्म मात्र हो अरे।
होइन आनन्द जाने। माथि चाहिँ हेर्नु भएन, तलै हो। आम्मा
कुन चाहिँ हो बेस? बिसिप हो,
लास्टै गाह्रो लास्टै गाह्रो हुने दाजुभाइहरू,
बिसिप हो
सोचेको भन्दा पनि लास्टै गाह्रो हुने। एकदम व्यवस्थित पाराले आउनु होला तपाईँहरू।
मनासुलु।
आउन त हामी पनि एकदम व्यवस्थित पाराले दुईवटा स्टिक लिएर आएको छौँ। कहाँ पुग्नु त अझै यार अत्ताइदियो नि त दाइ, त्यसले त किन
ब्लु सिप नै हो।
हजुर
दाइ? त्यो एउटा केटाले के अझै 5 घन्टा लाग्छ भनेर लगाइदियो नि त।
होटल ब्लु सिप हो नाम चाहिँ मनाङ 1122।
हस्
मनाङ मनाङ टुटु अझै
होइन मनाङ अनि 1122।
बेस क्याम्प पुग्यो तपाईँहरू?
आमामा त
ब्याग लानु मिल्दैन
त्यो के हो?
डाँडादेखि चाहिँ हुन्थ्यो दाजु, त्यो
धारादेखि?
ऊ त्यो डाँडा डाँडा
डाँडादेखि चाहिँ
हो उयो डाँडादेखि कति टाइम बस्नुहुन्छ?
एकैछिन हामी चिया खाएर आउँछौँ, त्यहाँ बस्नु न है।
हामी चिया खान लाग्थ्यो, हामी
अब हामी माथि पुगेर फर्किनुपर्छ।
हाम्रो ध्याएको छोड्दै जान्छ, हामी अनि कन्ट्याक्ट लिएर बरु अनि अनि हामी लिन्थ्यो कि नम्बर चाहिँ छैन।
आज बुझ्यौ आरे यहाँ आउँछ
यहाँ चाहिँ चिया कफीहरू अनि
यो त दुइटा ब्याग मात्रै हो, कुनै ब्याग छैन।
बिचरा।
यसो के के खान लाग्यो। अति गाह्रो भयो कि, त्यही भएर बिहान ब्रेकफास्ट मात्र गरेर हिँडेको नि त, त्यही भएर।
के हो यो भाइ, गयो यस्तो खुट्टा भाइको अब आधी पनि भएन बाटो यार।
हेर्नु यस्तो हुन्छ कि लडौँ भनेमा फर्लक्कै फर्किन्छ। तपाईँहरू हिँड्दै गर्नु, म आउँछु। यो सबै हुनु, तर यो खुट्टा चाहिँ कहिले नफर्किनु कि। खुट्टा फर्किनु भनेको के हो थाहा छ?
के हो
यो पिडौलाई यता अगाडि आइदिने हो।
त्यो भएर स्पिड गर्नु
यहीँ भयो कि खुट्टा फर्केको थियो नि त, अनि बल्ल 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 सन्चो भएर चाहिँ अहिले यहाँसम्म आइपुगेँ। अनि यहाँ चाहिँ हाम्रो खाना खाने ठाउँ टक्क लगाएर चारजनाको लागि चाहिँ खाना रेडी। अनि यता दाइहरू चाहिँ खाइसक्नुभयो। हेलो, खाँदै ल बिस्तारै खाँदै हामी पनि लिन्छौँ दाइ अब। ल अब खाना यो बफ सुकुटी अनि पापड सापड के के यो खाना त हेर्नै मन लाग्छ छैन। अब फेरि यता दाइले
खाना भनेको चिया हो तिमी,
चिया नै हो भन्नुहुन्छ।
खाना भनेको चिया भन्छ नि त।
ल अब खानासाना खान्छ है त। बाटो एकदमै खतरा, आम्मा हेर्नु न त्यहाँबाट झर्न पर्ने त्यस्तो। तर यहाँबाट चाहिँ यहाँ चाहिँ होइन उतापट्टि चाहिँ भिडियो बनाउनु पाएन, त्यहाँ अलिक डर लाग्यो सरसर गर्नलाई कटिहालेँ, त्यही भएर भिडियो बनाउनु पाएन। त्यहाँनिर चाहिँ ढुङ्गाहरू झरिरहने रहेछ कि, त्यही भएर सट्ट कटिहालेँ क्या। हेर्नु तल यस्तो डेन्जर छ। अनि सबैजना अगाडि गइसक्नुभयो, हामी मात्र हो। त्यस्तो त छ त्यहाँबाट त्यसरी झरेर आउनुपर्छ।
उतैबाट हामी खाना खाएर उतैबाट
अगाडि खाना खाएर आएको ठिक छ। अब 1.5 घन्टाको एक डेढ घन्टाको बाटो हो। अनि दाइको र मेरो चाहिँ अवस्था अलिकति
पहिल्यैदेखि मान्छे नि त हाम्रो
नाजुकै छ कि। घरबाट उतापट्टि दिदी घर जानु पऱ्यो भने स्कुटर निकालेर जानु मान्छे नि यत्रो हुन्छ, कति गर्ने कति उँभो लाग्ने। यस्तो खतरा बाटो छ हेर। सो होइन त बाटो जुत्ता चिप्ल्याउने छैन। जस दाइले भारी बोकिदिनु भएको अरे सही सही भयो। ओ के गाह्रो बाटो हो।
तल पुग्यो फेरि आउँदैन कि, तल पुग्यो फेरि माथि आउनु मिल्दैन कि।
मर्स्याङ्दी मर्स्याङ्दी गएर उता सिधै तल मनाङ निस्किने। जुत्ता स्टिक छ हातमा। ओ हेलो, कस्तो राम्रो मान्छेहरू हुनुहुन्छ। हेलो, चिप्लो लाग्ने।
कति छ हौ अब टाइम बेस क्याम्प पुग्नु 1.5 घन्टा लाग्छ अझै है।
अझै बढी लाग्छ, बिस्तारै गर्नु 1 घन्टा पुग्छ।
साथी हो।
जाउँ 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 बिस्तारै जाउँ, जाउँ जाउँ।
अब त्यो चाहिँ हो हामी उता तल अब फेरि
अब खैरिने बाटो भेरी डेन्जरस। देख्नुहोस् सक्नुहुन्छ यो बाटो। बल्ल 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 हाम्रो डेस्टिनेसन आयो। आम्मामा यो जुम गरिदिनु त दाइ, ठ्याक्क 3x हानिदिनु त एकचोटि।
यहाँ चल्दैन हो
हो त्यो हाम्रो बेस टू ल 0.5मा हानिदिनु। के अरे के अरे के अरे त्यो थकाइले होला बिर्स्यो यार।
यत्तिको सर, यति त बेस base camp
Base camp, base camp. आमामा हात बाउडो हेर्न थैट बाटो वाल दामी छ हेर्नु, चारैतिरबाट झर्ना आएको, माथि पुरै हिउँ परिरह। हामी तिलिचोक भनेको त्यहाँ हो। अब हिउँ पऱ्यो, यस्तो जुत्ता लाएर आए, यस्तो जुत्ता लाएर आएको त ठिक हुन्न हजुरहरू भन्थ्यो यता मान्छेहरूले।
साथी बल्ल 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 यसो पार गरेर बेस क्याम्प देखियो।
आमा थैट। ल जाऊँ दाइ,
ल
let's go. Tilicho base camp. ल हेर्नु, ओइ तर्सिर तर्सिर म त कति 4200 मिटर। आमामा 4200 मिटर प्लस अनि त्यसपछि त्यहाँबाट माथि जानलाई कति जाए तिलिचोक?
तिलिचोकलाई त 4400 कति हो, बल्लको 4500 भने पनि भयो।
यहाँबाट चाहिँ 500 मिटर।
अँ।
आमा अलिक बढी नै होला लगभग। यहाँबाट हिँड्नेलाई चाहिँ 3 घन्टा लाग्छ अरे, हामी जस्तो हिँड्नेलाई चाहिँ लगभग 4 घन्टा लाग्छ अरे। अनि यो तिलिचोकबाट आएको खोला भयो, त्यो कहाँबाट आएको पनि थाहा छैन। यस्तो बवाल छ सिन। आमा अहिले पन्ध्र सन्ध्र केही खोलेको छैन, केही गर्नु मिलेको छैन। अहिले गएर फ्रेस फ्रेस भएर अनि त्यसपछि तपाईँहरूलाई भेट्छु के गर्ने। यस्तै छ पारा, मरिन्छ। अब हस्पिटल जाऊँ, यसो बिपी सिपी चेक गरौँ, अनि त्यसपछि भोलिको लागि तयारी गरौँ, औषधि सौषधि खाएर है।